हाम्रो देशमै पेट्रोल निकालिँदैछ अहिले।
एकदम यो खुसीको कुरा हो नि, हाम्रै देशबाट पेट्रोल निकाल्दैछ भनेपछि त हामी नेपाली जनताहरूलाई त राहत हुने भयो नि त। आज यत्रो यत्रो 200-200 रुपियाँ लिटरको तिरेर भारतबाट हात जोडी जोडी बिन्ती गरेर मगाइरहेको छु भने हामीले त अब सुलभ रूपले चाहिँ हामी आफ्नै देशको पेट्रोल उत्पादन प्रयोग गर्नु पाउँदाखेरि चाहिँ हामी त भाग्यमानी हुन्छौँ नि। अब यो जुन चाइनाको लगानीबाट जुन यो पेट्रोल उत्खनन भइरहेछ, यो आजभन्दा तपाईँको 2017 सालदेखि नै यो सम्झौता भइसकेको थियो।
ए 17 सालदेखि नै भइसक्यो।
17 सालदेखि नै यो चाइनाले चाहिँ हाम्रो सरकारसँग चाहिँ हैन, सरकारसँग चाहिँ यो पेट्रोल पदार्थ छ भनेर चाहिँ जानकारी प्राप्त भइसकेको थियो। त्यसपछि यो पेट्रोल निकाल्ने चाहिँ त्यो 2017 सालदेखि नै कुरा चाहिँ अगाडि बढेको थियो। तर यतिको ग्यापमा आज आउँदाखेरि 2076 सालमा चाहिँ यो जुन सुरु भयो फेरि पेट्रोलको जस खनिजबाट निकाल्नुको लागि जुन सम्झौता भएर अस्तिदेखि लिएर काम पनि हाम्रो नियन्त्रण रूपले अगाडि बढेको छ। यो समाचार र यो दृश्य हेर्दाखेरि चाहिँ 3 करोड नेपालीको चाहिँ एउटा चाहिँ आशाको दियो बलेको छ।
हेर्नुहोस् त, पेट्रोल ल्याउँदाखेरि अब बाहिरतिरबाट ल्याउँदाखेरि 200 रुपियाँसम्म पर्न गयो। दिनमा कति करोडको पेट्रोलको पैसा बाहिर जान्छ है।
करोड भनौँ न अरबौँ अरब रुपियाँ हाम्रो स्वदेशको पैसा विदेशमा गइरहेछ।
अब त्यो
आज हेर्नुहोस्, पेट्रोल मात्रै होइन, त्यहाँबाट तपाईँको पेट्रोल मात्रै होइन, त्यहाँबाट डिजल, मट्टीतेल होइन, पेट्रोल, अब त्यस्ता उत्पादनहरू हाम्रो खनिजबाट निकालेपछि अब भोलि त्यहाँनिर स्टोनहरू हेर्नुहोस्, यस्तो हिरा, चाँदी, सुन, फलाम, यस्ता यस्ताहरू महत्त्वपूर्ण चिजहरू खनिजबाट निस्किने पूर्ण रूपमा सम्भावना छ।
अब ए
अब यो मात्रै उत्पादन हामीले त्यो खनिजबाट निकाल्नु सक्यो भने हाम्रो देश त त्यत्तिकै विकास हुन्छ नि, कसैको अगाडि हात जोडेर भिख माग्नुपर्ने अवस्थै हुँदैन।
अब अर्बको पेट्रोल हामीले किनेर ल्याउँथ्यौँ भने हाम्रो पैसा नेपाली पैसा बाहिर भित्रिन्थ्यो भने अब हामीले पनि त पेट्रोल निकालेर यहाँ युज गरेर बढी भएको त बेचेर हामीले पैसा कमाउन पाउने भयो भने है।
हो, यो त सक्थ्यो नि, खुसीको कुरा हो नि।
खुसीको कुरो हो।
जस्तै हाम्रो जलस्रोत धनी भनेर दोस्रोमा चिनिन्छ, विश्वले चिनेको छ नि त हाम्रो जलस्रोत देश भनेको नेपाल हो। आज त्यो जलस्रोतलाई नै, जललाई नै हामीले राम्रोसँग सदुपयोग गरेको भए आज हाम्रो देश कति धनी भइसक्थ्यो। तर सरकारको ध्यान त्यहाँ छैन।
केही मात्रामा करेन्ट निकालेर बाहिर पठाइरहेको छ झन्डा।
सरकार आज कस्तो भने विदेशीको चलखेलमा, पैसामा, डलरमा बिकेर आफ्नै देशमा भएका सम्पत्तिहरू, खजानाहरूको आज प्रयोग गर्नु नसक्दाखेरि आज नेपाल आज गरिब भिखमङ्गा भनेर पहिचान भएको छ। आज हाम्रो सरकारमा हामीले चुनावमा जिताएर पठाएका, सरकारमा ओहदामा सत्तामा बसेका, पावरमा बसेका यी नेताहरूले आजभन्दा 20-30 वर्षदेखि अगाडि नै यो खनिजको खोजी निजी कार्य तीव्र रूपले अगाडि बढाएको भए आज प्रत्येक नेपालीको घर आज झुपडी हुँदैन थियो होला, महल हुन्थ्यो होला। हेर्नुहोस् त,
गणेशजी, अहिले नै तत्कालै दैलेखमा पेट्रोल निक्लिहालेको होइन, यो काम यति बेला अणुवेषण मात्रै भइरहेको छ। यसलाई हामीले गर्व मान्ने कुरा चाहिँ ठ्याक्कै के छ त?
किनभने अब चाहिँ ढिलो भए पनि त सुरुवात त भयो नि त। अब पेट्रोल छ भनेर त आज विदेशीहरूले पनि त पत्ता लगाइसकेको ग्यारेन्टीको साथ भनिरहेको छ। आज काम पनि सुरु हुँदा त नेपाली जनताको त आश त बढेको छ नि त। अब हाम्रो देशमा चाहिँ केही विकास हुन्छ भनेर त खुसी हो नि त यो।
यदि भोलि पेट्रोल निक्लिहाल्यो भने यसको जस ठ्याक्कै कुन मन्त्रीले पाउँछ? यति बेला नेपालमा त जसको होडबाजी चल्छ। यो त सुरु प्रधानमन्त्री अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा भएको थियो भने यति बेला अब पेट्रोल निक्ल्यो भने वर्तमानका प्रधानमन्त्री प्रचण्डको पालोमा हुन्छ। अब जस चाहिँ कसले पाउँछ? जसको होडबाजी कसले लिने हो?
अब जसले काम गरेर देखाउँछ त्यसले नै नाम पाउँछ। किनभने अहिले प्रधानमन्त्री पुष्पकमल सुरुवात भए पनि उसले पनि त अब लिपुले कालापानीको नक्सा, चुच्चे नक्सा देखायो नि त।
यो त सुरु त केपी ओलीको पालोमा भयो हो।
खोइ त आज हाम्रो नेपालमा गाँसेको त, आज खोइ त अधिकार पाएको त, आज लिपुले कालापानीमा आज भारतले कब्जा गरिरहेको छ, खोइ त त्यहाँको भारतीय सेनाहरू हटाएको त। आज नेपाली जनताहरू त्यो लिपुले कालापानीमा जानु अवस्था छैन, त्यहाँनिर हामीलाई गोली ठोक्ने अवस्था छ।
हो, कालोपानीको कुरा गर्दै गर्दा कालापानीको कुरा गर्दै गर्दा यति बेला नेपालमा यदि पेट्रोल निक्ल्यो भने भारतले हस्तक्षेप गर्छ भनिरहेको छ।
हजुर, यो त अहिले होइन, पहिला पनि गरिसक्यो। जस्तै मोरङमा हेर्नुहोस्, मोरङमा पनि आजभन्दा 10-15 वर्ष अगाडि नै पेट्रोल खानी पत्ता लगाएर त्यहाँनिर निर्माणको काम, निकाल्ने काम त भइरहेको हामीले देख्यौँ। त्यसलाई पनि भारतको मन्त्रीहरूले, प्रधानमन्त्रीले दबाब दिएर त्यसलाई पनि डिसमिस बनाएर आजसम्म पनि त्यो आज खण्डरमा भइरहेछ, आज झाडीमा परिणत भइरहेछ। हेर्नुहोस् त, छिमेकी देश भएर पनि नेपालको विकास चाहँदैन भने त यसको प्रमाण त आजभन्दा 15-20 वर्ष 30 वर्ष अगाडि नै भइसकेको छ।
हो, अब
तर हाम्रो सरकारको ध्यान त्यहाँ जाँदैन क्या।
अबको दैलेखको पेट्रोल खानीलाई चाहिँ भारतले के सहयोग गर्ला त?
यसमा भारतको विरोधै हुन्छ, किनभने उसले नेपालको सम्पत्ति लुट्ने गरिरहेछ भने उसले अब नेपाललाई चाहिँ विकासकोतिर अगाडि बढाउँछ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। तर नेपाली जनता फेरि भारतसँग झुक्छ भन्ने यो होइन। हाम्रो सरकार अब दरिलो सरकार आउँदैछ, नेपाली जनताले त्यस्ता सरकारमा लिडर नेतालाई चुनेर पठाउँछ र यो काम चाहिँ गरेर देखाउँछ। किनभने अरू हेर्नुहोस्, हामीहरू नेपाल देशभन्दा पनि अरू सानतिना देशहरू आज कति शिखरमा पुगिसकेको छ, आज कति डेभलप भइसक्यो, विकास भइसक्यो। भनेपछि हाम्रो यत्रो ठुलो जनसङ्ख्या भएको, 3 करोड जनसङ्ख्या भएको, यत्रो क्षेत्रफल ठुलो भएको देश आज किन पिछडिरहेछ त? आज गरिब किन भइरहेछ? आज बेरोजगारको अवस्था किन सिर्जना भयो त? भ्रष्टाचारले किन जरो गाह्रो भन्दाखेरि हामी सरकारमा बसेका यस्ता सत्तामा ओहदामा बसेका नेताहरू आज विदेशीको गुलामी भएको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाएको, आज विकास नभएको पनि यही कारणले हो।
नेपालमा अब भोलि यदि पेट्रोल निक्लिएर पेट्रोलले नेपालको अर्थतन्त्र धान्यो भनेदेखि अबको युवाहरू विदेश जान नपर्ने देखिन्छ कि देखिँदैन?
देखिँदैन। नेपालमा पेट्रोल खनिजबाट निकालेपछि हाम्रो स्वदेशमा रोजगार हुन्छ। जस्तै अब हाम्रो देशमा पेट्रोल मात्रै होइन, मट्टीतेल डिजलहरू पनि छ, त्यस्ता खनिजहरू छ। जस्तै अब सुन छ, फलाम छ, चाँदी छ होइन, यस्ता स्टोनहरू छ, मुङ्गाहरू छ होइन, यस्ता यस्ता हिरा डायमन्डहरू छ। अहिले पनि यो ठुल्ठुला हिमाल पहाडमा चाहिँ यो अध्ययन भइरहेछ। अब त्यसमा कतिवटा चाहिँ ढुङ्गाहरू फोडेर हेर्दाखेरि त्यसमा स्टोनहरू पनि महँगो महँगो कोहिनुर जस्तै त्यस्ता त्यस्ता स्टोनहरू पनि फेला पारेको छ। अब त्यसलाई चाहिँ सरकारले राम्रोसँग ध्यान दिनु पर्यो क्या। सरकारले अब विदेशीको मुख हेर्ने होइन, स्वदेशमा नेपालीहरू सरकारले यो जनतासँग मिलेर समन्वयन गरेर यो खनिज पदार्थलाई चाहिँ निकाल्नु पर्यो क्या, जमिनबाट निकाल्नु पर्यो क्या।
यो अहिले ठ्याक्कै एमसिसी पास पनि हुनु, यता पेट्रोल खानीको उत्खनन कार्य सुरु पनि हुनु, यसलाई एमसिसीसँग जोड्न मिल्छ कि मिल्दैन?
यसमा चाहिँ एमसिसीसँग जोड्नु त कतै कतै अलिकति टाढै लाग्छ, किनभने यो त चाइनाले गरेको हो नि त। एमसिसी भनेको त इन्डिया अमेरिकाको हो होइन। किन अमेरिकाले एमसिसी पास गरेपछि यहाँको खजाना सम्पत्तिहरू जति पनि खनिज छ, सुन डायमन्डहरू यस्ता यस्ता महत्त्वपूर्ण युरेनियम भन्ने जस्ता जस्ता चिजहरू चाहिँ आफ्नो देशमा लानुको लागि चाहिँ एमसिसी लागू गर्नु कोसिस गरेको हो। तर हामी नेपाली जनतालाई थाहा छ, हामी यो एमसिसीलाई लागू हुनु दिन्न, किनभने हाम्रो देशको सम्पत्तिहरू खनिजहरू हामी अब कुनै पनि देशमा चाहिँ लानु दिन्न। हामी खबरदार गर्छौँ सरकारलाई र हामी रोकेर देखाउँछौँ। त्यस्ता अब अराजक काम गऱ्यो भने कुनै पनि देशले हाम्रो देशमा आएर चाहिँ हामी सरकारलाई चाहिँ पैसा दिएर टेबल मुनि ब्रिफकेस दिएर चाहिँ यो नेपालको सम्पत्तिहरू खनिजहरू चाहिँ स्वदेश लानु विदेश लानु कोसिस गऱ्यो भने हामी त्यसको लागि जी जान लगाएर चाहिँ बाटो छेक्नुमा हामी अगाडि बढ्छौँ। पहिला
यदि यसरी नै रोक्ने हो भने त प्रधानमन्त्री केपी शर्मा ओलीकै पालोमा सुरु भएको काम किन बिचमा रोकियो त?
यो किन रोक्यो भन्दा
जब एमसिसी पास भयो अनि फेरि काम सुरु भयो, यसलाई त एमसिसीसँग जोड्नलाई एउटा सहज माध्यम बन्यो नि।
एमसिसीको एउटै अर्कै एउटा बाटो छ भने यो चाइना र अमेरिका चाहिँ कहिले पनि यिनीहरू मिल्दैन, किनभने यिनीहरू शक्तिवादी हुनुको भागडोडमा चाहिँ यिनीहरू चाहिँ म हुन्छु चाइनाले भन्छ, अमेरिका त अब शक्तिशाली छँदैछ अहिले। अब अमेरिकालाई पछार्नुको लागि चाहिँ चाइनाले पनि पूर्ण रूपले कोसिस गरिरहेछ। आज हेर्नुहोस् विश्वमा चाइनाको सामानहरू विश्वमा गइरहेको अवस्था छ, अर्थतन्त्रमा पनि मजबुत भएको चाइनाको छ होइन। चाइना पनि अब अमेरिकाभन्दा धेरै शक्तिशाली भइसकेका छन्।
तपाईँलाई मैले एमसिसीसँग किन जोड्न खोजेको हो भने अनुसन्धानै नगरी नेपाल सरकारले यति बेला जब ट्रक मगाइयो, जब नेपाल ट्रक प्रवेश गरेपछि बल्ल बाटो खन्ने काम सुरु भएको छ।
हजुर
अब ट्रक पहिला बाटो खन्ने होला, बाटो खनेपछि त्यसको मापदण्ड पुरा गरेपछि मात्रै ट्रक मगाइने होला नि त। यति बेला नेपालमा झन्डै 120 ट्रक चाहिँ बाटोमा अलपत्र छ, जसको लागि उनको टर्निङ पोइन्ट नपुगेको बाटो खन्ने काम सुरु भइरहेको छ।
हो, तपाईँले सही कुरा उठाउनु भयो। यो अहिले हाम्रो बाटोघाटाको यो एमसिसीको कुरा भन्दा पनि अहिले जुन चाइनाले चाहिँ अब 200-300 ट्रकहरूको चाहिँ यो पेट्रोल निकाल्नुको लागि चाहिँ मिसिन सामग्रीहरू चाहिँ विदेशबाट मगाइरहेछ।
एमसिसीको हतारो यहाँ देखियो नि।
जस्तै अब त्यत्रो त्यत्रो सामानहरू ठुल्ठुलो मिसिनहरू मगाउने क्रममा चाहिँ अहिले इन्डियाको समुद्र हुँदै मार्गबाट आइरहेछ भने कुनै सामानहरू चाहिँ यो केरुङबाट हाम्रो यो चाइनाबाट खासाबाट नै केरुङबाट आइरहेको अवस्था छ। तर हाम्रो नेपालको हेर्नुहोस् न, सरकारको हेर्नुहोस् कस्तो जिम्मेवारी लाचार छ। आज ती खनिज पदार्थ हाम्रै सम्पत्ति हो र हाम्रै नेपाल देशमा छ। आज नेपाल सरकारकोले उत्पादन त्यहाँबाट निकाल्नुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने त्यो सोच लागेर खालि विदेशीको मुख ताकेर मात्रै बस्ने। अहिले हेर्नुहोस् त, त्यो चाइनाले 250 करोड लगानी गर्दाखेरि पेट्रोल निकाल्छु भनेर त्यत्रो काम सुरु गर्दा पनि नेपाल सरकार हेर्नुहोस् त आज लाटो बहिरा गोङ्गा भइरहेछ। आज त्यो बाटो बनाउनु त नेपाल सरकारको काम हो नि त, कुनै चाइनाले सबै चिज बनाइदिने हो?
सर एक मिनट, एक मिनट, एकछिन रोके। 200 होइन, 2 अर्ब 50 करोड लागतमा।
अनि त्यत्रो लागत गरेर चाइनाले झन् पेट्रोल खानी निकाल्नु कोसिस गर्दाखेरि के नेपाल सरकारको दायित्व जिम्मेवारी होइन त्यो सडक ठुलो गर्नुपर्छ भनेर? आज सडक सानो भएको कारणले गर्दाखेरि आज कति गाडी, मालवाहक गाडीहरू, ती सामानहरू सबै अहिले बाहिर विदेशी छिमेकी देशमा चाहिँ अडिरहेको छ। हेर्नुहोस् त, अहिले त्यो सामानहरू अहिले हाम्रो नेपालमा भित्रिसकेको भए अहिले त्यहाँका स्थानीय जनताहरूले कति जागिर पाउँथ्यो, रोजगार पाउँथ्यो होला, काम तीव्र गतिले अगाडि बढ्थ्यो होला होइन। आज त्यो तीव्र गतिले काम रुकेको कारण के भन्दाखेरि आज बाटो चौडाइ नभएको कारणले गर्दाखेरि विदेशबाट त्यो सामग्रीहरू मगाउने क्रममा चाहिँ बाटो सानो भएको कारणले गर्दाखेरि चाहिँ अहिले ढिला भइरहेको छ। अहिले त्यहाँको मैले के सुनेको छु भने त्यहाँको जग्गाको त्यो मुआवजा 45 रोपनी जग्गामा चाहिँ नेपाल सरकारले चाहिँ 1,25,000मा चाहिँ जग्गा धनीलाई चाहिँ मुआवजा दिएर चाहिँ 45 रोपनी जग्गा चाहिँ नेपाल सरकारको नाममा गरेको छ भन्ने सुनेको छु। तर मलाई चाहिँ के लाग्छ भने 1,25,000 दिने मुआवजा चाहिँ धेरै कम भयो। भोलि त्यो क्षेत्रमा होइन पेट्रोल सेट्रोल उत्पादन भएर खनिज निकाल्ने काम भएपछि त्यहाँनिर त्यो जग्गा धनीलाई चाहिँ 1 लाख होइन कि 1 करोड दिनुपर्ने अवस्था छ क्या ती जनताहरूलाई, त्यो जग्गा धनीहरूलाई चाहिँ मेरो विचारमा चाहिँ।
यो सँगसँगै यति बेला सुरक्षा व्यवस्थाको पनि कुरो उठ्छ होला, जसलाई सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेर यति बेला यदि आवश्यक परे 24 घन्टा नेपाल सरकारले चाहिँ सुरक्षा दिएर।
सशस्त्र प्रहरीलाई चाहिँ आज सुरक्षाका लागि त्यहाँ खटाइसकेको छ। अहिले त अब सुरुवाती क्रममा अगाडि बढिरहेछ। अब भविष्यमा चाहिँ अब निकाल्ने काम र पूर्ण रूपले अगाडि बढिसकेपछि त्यहाँनिर हाम्रो सशस्त्र बलका प्रहरीहरू चाहिँ त्यहाँ पूर्ण रूपले चाहिँ तैनात दिन्छ भन्ने चाहिँ गृह मन्त्रालयबाट पनि जानकारी भइसकेको छ, निर्देशक दिइसकेको छ।
ल ठिक छ, भोलि हामीले नेपालमा पेट्रोल निकाल्यौँ र पेट्रोल उत्पादन भयो भने यसको बिक्रीको माध्यम र नेपालले चाहिँ कुन देशलाई चाहिँ खास बिक्री गर्छ त? अब भारतले त दिँदैन, हाम्रो छिमेकी राज्य र छिमेकी भनौँ भारत हो, भारतले त नेपालको भलो चाहँदैन।
हजुर,
यदि चाहेन भने नेपालले कताबाट चाहिँ यो पेट्रोललाई बेच्नलाई अर्थात् आफ्नो व्यापार अगाडि बढाउनको लागि सहज माध्यम खोज्ला?
होइन त्यति धेरै मात्रामा चाहिँ पेट्रोल निस्किन्छ भनेर हामी आश पनि नगरौँ।
ए भनेपछि दैलेखको पेट्रोल नेपालले मात्रै
नेपाललाई मात्रै पुग्यो पुग्यो, नेपाली जनताले चाहिँ चलाउनु पाए पुग्यो। किनभने हामी विदेशलाई किन बेच्ने, पहिला हाम्रो नेपाली जनताले प्रयोग गरोस् न, युज गर्नु पाओस् न पूर्ण रूपले। आज हेर्नुहोस् नेपाली जनताले कति ठगिरहेछ, विदेशीहरूले कति लुटिरहेछ। आज नेपालको त्यो 100 रुपियाँ नपर्ने पेट्रोल आज 200-200 रुपियाँ तिरेर हामी किनिरहेको छौँ भने चाहिँ त्योबाट त बच्यो नि त।
यदि
नेपाल सरकारले हामीलाई नि, नेपाली जनतालाई नै पहिला वितरण गरोस् क्या।
नेपालमा खपत भएर उब्रेको त बेच्नुपर्छ होला, जुन यति धेरै लगानी गरेपछि यसको व्यापारको माध्यम पनि त होला नि सर, नेपालकै लागि मात्र युज गर्ने हो भने त।
पेट्रोलको कुरै छोड्नुहोस्, आज जलविद्युतमा हेर्नुहोस् न, नेपाललाई जलविद्युत पुगेको छैन, भारतलाई बेच्नेतिर लागिरहेछ। आज नेपाललाई त्यो सस्तो मूल्यमा 1 रुपियाँ युनिटमा विद्युत वितरण गर्यो भने नेपाली जनताले कति विकास गर्थ्यो होला, कति उद्योग कल कारखाना खोल्थ्यो होला। आज त्यही विद्युतको महसुल तिर्नु नसकेर उद्योग कल कारखानाहरू बन्द भइरहेछ। आज जलस्रोतको दोस्रो देश भनेर विश्वमा नाम पहिचान भएको नेपाल देश आज आफ्नै देशमा आज अन्धकारमा बस्नु परेको छ। आज बत्तीको महसुस बिल तिर्नु नसकेर उद्योग कल कारखाना बन्द भइरहेछ। त्यो उद्योग कारखाना बन्द हुँदाखेरि कति नेपाली जनताहरू बेरोजगार भएको छ।
तिर्न नचाहेको हो सर, तिर्न नचाहेको हो,
आज आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने, अरूको देशमा गएर रोजगार गर्नुपर्ने बाध्यता भएको छ।
उद्योग व्यवसायीहरूले तिर्न नचाहेको हो सर, नसकेको होइन।
पहिला नेपालमा गर्ने नेपाली उद्योगपतिहरूलाई चाहिँ राहत दिनु पर्यो नि त। आफ्नै देशबाट उत्पादन भएको हो नि त, खोला नाला त प्रशस्त भएको हो नि त, जलविद्युत त एकदम उत्पादन गर्ने ठाउँ हो नि त। कुनै विदेशीबाट किनेर ल्याएर यो कल कारखाना उद्योग चलाउनु पर्ने अवस्था छैन नि त। नेपाली जनतालाई पहिला सहयोग दिनु पर्यो क्या, राहत दिनु पर्यो, अनि देशको विकास हुन्छ। यहाँ खालि भ्रष्टाचार मात्रै गर्ने, अपराध गर्ने, त्यस्तोले पनि देश विकास हुन्छ
नेपाली जनताले त यति बेला सुख खोजेकै छैनन्, सबैजना बाहिर जान विदेश जान चाहन्छन्। अब एउटा दैलेखमा पेट्रोल उत्पादन भएपछि चाहिँ हामी अब सबै युवा फर्केर आउँछ र नेपालमै उत्पादनको लागि सहज माध्यम हुन्छ भन्ने विश्वास गर्न सकिन्छ त?
होइन। पेट्रोल मात्रै उत्पादन भएर पनि त्यो खनिजबाट निकालेर मात्रै पनि अब नेपालमा रोजगार पाउँछ भन्ने चाहिँ म पूर्ण रूपले चाहिँ विश्वास गर्दिनँ।
त्यति मात्र होइन, अहिले त अन्वेषण काम मात्रै सुरु भएको छ।
त्यही त, अब यसमा चाहिँ पेट्रोल मात्रै होइन कि तपाईँको यस्ताहरू सुनहरू होइन, हिरा मोतीहरू, डायमन्डहरू यस्ता यस्ता पनि हामीले चाहिँ अब निकाल्नु पर्छ क्या।
यदि दैलेखमा भोलि पेट्रोल
किनभने त्यो हामीले बजारमा लगेर विदेशमा लगेर बेच्नु सक्ने क्यापेसिटी हुनु पऱ्यो नि त। त्यो काम नगरेसम्म नेपाल कसरी विकसित अगाडि बढ्छ त? अरू देश जस्तै सम्पन्न देश हुन्छ त? पहिला आर्थिक जुटाउनुको लागि त आफ्नो भएका खनिजबाट चाहिँ निकाल्नु सक्नुपर्ने क्यापेसिटी हुनु पर्यो सरकारको, होइन? त्यसपछि अनि त्यसलाई चाहिँ कुन बजारमा लगेर कुन देशमा लगेर बेच्ने त, होइन? त्यो त सरकारबाट पहल हुनु पर्यो नि त। त्यो अवस्था त सरकारले बनाउनु पर्ने हो नि त। तपाईँ हामी जति पनि उफ्रेर कराएर के गर्ने?
हैन? लङ्कामा सुन छ कान मेरो बुचो भनेको जस्तै हो। आज नेपालीले नेपालमा सुन भएर पनि कहिले पनि नेपालको सुन प्रयोग गर्नु पाएको छ, सस्तो मूल्यमा किन्नु पाएको छ? आज हेर्नुहोस् सुनको भाउ आकाश छोएको छ। आज 1,30,000 40,000 तोला परेको छ। पहिला त्यही सुनको 10,000 15,000 20,000 तोलाको थियो भने आज हेर्नु सयौँ गुणा बढ्दा पनि आज नेपाल सरकारको ध्यान त्यसमा छैन। सुन खानीबाट सुन निकाल्नु पर्दैन नेपालीहरूको लागि, जनताको लागि।
हो, एकछिन है, 4 महिनाभित्र दैलेखमा के कति परिणाममा पेट्रोल छ भन्ने र अर्थात् पेट्रोलियम पदार्थ छ भनेर पत्ता लाग्छ। त्यसपछि नेपालमै पेट्रोल निक्ल्यो भने नेपालले चाहिँ ठ्याक्कै कति रुपियाँमा चाहिँ पेट्रोल पाउँछ?
100 रुपियाँमा पाउनु पर्यो।
नेपालमै उत्पादन हुँदा पनि 100 रुपियाँमा नेपाली जनताले पेट्रोल पाउनु पर्यो।
100 रुपियाँ भने अब उत्पादन गर्ने उसको क्यापेसिटी कति छ, भण्डार कति छ, कति निकाल्नु सक्छ, कति वर्षसम्म निकाल्नु सकिन्छ हैन?
हो हो,
हो त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला, जो पेट्रोलहरू निकाल्ने, खनिजबाट निकाल्ने त्यस्ता वैज्ञानिकहरूलाई थाहा होला हैन, इन्जिनियरहरूलाई थाहा होला। त्यस कारणले म चाहिँ अब यति नै भन्नु सक्दिनँ, किनभने अहिले हाम्रो देशमा जलविद्युत उत्पादन छ, तर हाम्रै देशमा महँगो छ। नेपाली जनताले महँगो तिरेर विद्युत बाल्नु परेको छ भने के पेट्रोल निकाल्यो भने तपाईँलाई 100 रुपियाँ पनि गर्ला कि नगर्ला? यो त मैले 100 रुपियाँ मात्रै भनेको होइन, यिनीहरूको ताल पऱ्यो भने त 200 रुपियाँ लिनु पनि बेर छैन है नेपाल सरकारको त।
ठिक छ। दैलेखमा पनि निक्लिएको छ र केही समय अगाडि काठमाडौँको जोरपाटीमा पनि एक ठाउँमा पेट्रोल निक्लिएको अर्थात् ठुलो ज्वाला जस्तो निक्लिएको, जसलाई पेट्रोलकै विश्वास गर्न खोजिएको थियो। के काठमाडौँमा पनि पेट्रोल छ होला जस्तो तपाईँलाई लाग्छ त?
छ यो काठमाडौँमा पनि छ तपाईँको, यो तराईतिर पूर्वतिर हाम्रो मोरङमा पनि पेट्रोल खानी निस्केको छ, नेपालभरि छ।
नेपालभरि पेट्रोलै
तपाईँको ग्यासदेखि लिएर मट्टीतेल डिजलहरू हरेक चिजको हाम्रो खानी नेपालमै छ। तर के भने नेपाल सरकारले चाहिँ यसलाई चाहिँ ध्यान दिएको छैन क्या,
नचाहेको कि
नचाहेको। किनभने यो चुनावमा चाहिँ यिनीहरू पार्टी र सत्ता पावरमा टिक्नुको लागि चाहिँ आफ्नै देशमा भएका खर खजानाहरू पनि उपयोग गर्नु नसकेको कारणले गर्दाखेरि आज 3 करोड नेपाली जनताले दुःख पाएको छ। आज हेर्नुहोस् त विदेशमा हेर्नुहोस् त, यिनीहरू तर्किक बन्ने देशमा हेर्नुहोस् त, त्यहाँको सरकार र स्थानीय जनताहरू मिलेर त्यो खनन गरेर खनिज पदार्थहरू निकालेर विदेशमा बेचेर आज कति तर्किक गरिसक्यो, उन्नति प्रगति गरिसक्यो भने हाम्रो नेपाल हेर्नुहोस् त 21औँ शताब्दीमा आज कुन हालतमा छ हाम्रो देश हेर्नुहोस् त।
ठिक छ। यसभन्दा अगाडिको जति पनि नेताहरू, पार्टीहरू र देश चलाउने व्यक्तिहरू थिए उनीहरूले त यसमा चासो देखाएनन्, तर वर्तमान त नेपाली जनताले चाहेको जो गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँले चाहिँ के नेपालमा उत्पादन हुने अधिकांश विभिन्न खालका खनिज पदार्थहरूमा आफ्नो जोस जागर देखाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो देखाउनु पर्छ नि। अब रवि भनेको एउटा विश्वासको पात्र हो हैन, जनताले चुनेको हो हैन, बहुमत भोट दिएर जिताएर पठाएको हो। आज युवा भनेको हाम्रो रवि लामिछानेलाई हामीले विश्वास गरेको छु। उहाँले गृहमन्त्रीको पदमा बस्दै गर्दा हैन यो चाहिँ जुन खनिज पदार्थ निकाल्ने, पेट्रोल निकाल्ने जुन सुरुवात भएको छ, यसमा चाहिँ एकदम उहाँको पनि निकायको गृह मन्त्रालयको ध्यान जानुपर्छ। यो आगामी दिनमा पनि यस्ता खनिजहरू चाहिँ यो गृह मन्त्रालयबाट पनि पहल हुनु पर्यो। किनभने यो जबसम्म गृह मन्त्रालयबाट पहल हुँदैन तबसम्म हाम्रो नेपालबाट खनिज पदार्थहरू चाहिँ निकाल्नु सम्भवै हुँदैन।
अब यदि गृहमन्त्रीकै सहजमा र वर्तमान प्रधानमन्त्री र वर्तमान सरकारले सहज गराइदियो भने अब नेपालले त भोलि पेट्रोल उत्पादन गर्छ, नेपालमै हुन्छ।
हजुर हजुर हो,
यो सँगसँगै अब नेपालमा अन्य खालका जो ठुला ठुला र महँगो महँगो चिजहरू जो खनिज उत्पादन गर्न सकिन्छ भने चाहिँ ठ्याक्कै नेपालमा यो बाहेक अरू चाहिँ के के छ तपाईँको अनुसन्धानमा के छ?
धेरै चिज छ नि हाम्रो देशमा चाहिँ। हाम्रो जस्तो हिमाल पहाड तराईमा हेर्नुहोस्, खोला नालामा हेर्नुहोस्, सुनहरू बालुवामा यसो चाल्दाखेरि सुनहरूको ढिक्का ढिक्का पाएको देखेको छु। जस्तै अब पहाडहरू फोड्दाखेरि स्टोन, ढुङ्गाहरू फोड्दाखेरि त्यसबाट स्टोनहरू निस्केको छ, मुङ्गाहरू निक्लेको छ, रुबीहरू निक्लेको छ हैन, जस्तै सुनहरू निक्लेको छ हैन, फलामहरू। जस्तै आजभन्दा राणा शासनको पालामा नेपालबाट फलामहरू बन्दुक बनाएर चाहिँ चाइनामा बेच्थ्यो भन्दाखेरि त्यतिखेर फलाम हाम्रै नेपाल देशबाट उत्पादन हुन्थ्यो। त्यतिखेर उत्पादन त्यो खनिज पदार्थहरूको सदुपयोग भएको भए आज हाम्रो देश नेपाल कहाँबाट कहाँ पुग्थ्यो होला हेर्नुहोस् त।
फलाम त अहिले पनि नेपालमा भेटिन्छ भनिन्छ।
भेटिन्छ होइन। आजभन्दा तपाईँ जन्मिनु नअगाडि नै राणा पालाको कालमै नि बन्दुक नाले छ नि, भरुवा बन्दुक बनाउँथ्यो हाम्रै फलाममा उत्पादन खनिजबाट निकालेर चाइनामा जान्थ्यो हाम्रो फलामको सामानहरू बन्दुकहरू। आज त्यो अवस्थादेखि लिएर आज 80 सालसम्म आउँदाखेरि आज हेर्नुहोस् त हाम्रो खनिजहरू बन्जर भइरहेछ। आज नेपालीको देशमा खनिजहरू त्यस्ता त्यस्ता किम्ती महँगा चिजहरू हुँदा पनि नेपाल सरकारको ध्यान छैन। आज हेर्नुहोस् त भ्रष्टाचार मात्रैको वृद्धि भइरहेछ हैन, अपराध हिंसा मात्रै वृद्धि भइरहेछ। आज यस्तो नेक काममा खनिजहरूको निकाल्ने त सरकारको जिम्मेवारी हो नि त।
आज त्यो राणा पालाको बेलामा चाहिँ फलाम र निकालेर खनिजबाट निकालेर बन्दुक बनाउन सक्ने अवस्था थियो भने त्यो पाठहरू अहिलेको सरकारले सिक्नुपर्ने हो कि होइन?
हो, सरकारकै कुरा गर्ने हो भने सरकार नेपालमा स्थिर छैन, नेपालको विकास भारतले चाहँदैन।
छैन, चाहँदैन।
अब भोलि यदि प्रधानमन्त्री चेन्ज भयो र अबको सरकार वर्तमान सत्ता ढल्यो भनेदेखि अब त्यो पेट्रोल निकाल्ने काम कन्टिन्यू हुन्छ कि हुँदैन? जस्तो
अब यो सरकारको नीति हो, विचार हो, किनभने अब पैसामा बिकेन भने
विकासमा पनि सरकारले।
यो निरन्तर अगाडि बढ्छ। अब सत्ता पावरमा भएर चाहिँ पैसामा बिक्यो भने चाहिँ यो काम पहिला जस्तै फेरि ढुसपिस भएर जान्छ। तर अब के हुनुपर्छ भने म नेपाली जनतालाई के चाहन्छु भने अब नेपाली जनताले अब ती खनिजहरूलाई चाहिँ अब यो सरकारहरूले जब बन्द गर्ने कोसिस गर्छ भने हामी सबै मिलेर सरकारको दरवाजा ढकढकाउँ क्या। अब चाहिँ हामी चुप लागेर नबसौँ। हाम्रो खनिज पदार्थहरू विदेशको हातमा किन सुम्पिने? आज हामी नेपाली गरिब किन सधैँभरि बस्ने? हामी यो खनिज पदार्थहरूलाई निकाल्ने हामीबाट पनि जनताको जिम्मेवारी हो नि त। हामी एकजुट भएर सरकारलाई हामी ढकढकाउँछौँ र यो काम चाहिँ हामी बन्द हुन दिन्नौँ। पेट्रोल जसरी अहिले सुरु भएको छ निकाल्ने क्रम, यो चाहिँ निरन्तर सुरु हुनुपर्छ र निकाल्नै पर्छ, सरकारको दायित्व हो, जिम्मेवारी हो।
यस विषयमा हामी आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। समय र संवादको लागि धन्यवाद गणेशजी आला।
हस् त, मलाई दुई शब्द राख्नु दिनुभएकोमा धन्यवाद।